लोग्ने स्वास्नीको झगडा त परालको आगो हो नि त शिल्पाजी, यो त बुझ्नु पऱ्यो नि त।
परालको आगोले त घरै जलायो नि त यहाँ।
तपाईँ जस्तो कलाकार, यस्तो प्रतिष्ठित कलाकारले त यसरी कुरा बाहिर ल्याउन हुन्थेन नि त। यो त आफ्नो श्रीमानसँग झगडा पर्यो, तपाईँको आफ्नो माइतीमा कुरा गर्न सक्नुहुन्थ्यो, तपाईँको आफन्तमा भित्र मिलाएको भए त भित्रै मिल्थ्यो नि त।
हो, हजुर, हो
धेरै ठुलो कुरो त होइन, मान्छेको त हुन्छ त यो त घरमा।
हो, भित्र मिलाउन खोजेको।
कुन चाहिँ श्रीमान श्रीमतीको झगडा हुँदैन र शिल्पाजी?
उहाँले एउटा मात्रै इन्टरभ्यूमा, एउटा मात्रै बोलीमा अडिक भएको भए सायद म विश्वास गर्थेँ। हेर्नुहोस्, हजुर, म विश्वास गर्थेँ, किनभने त्यति बेला वातावरण पनि थिएन उहाँसँग गएर दिदी के भएको भनेर सोध्ने वातावरण पनि थिएन।
रेखाले
किनभने म कतै गएँ भने उहाँ उता फर्किनुहुन्थ्यो होइन। कहिलेकाहीँ यो भन्नु त नहुने हो अहिले, नमस्कार दिदी भन्दाखेरि पनि यसरी फर्केर हिँडेको दिन पनि छ। हेर्नुहोस्, जहिले पनि हिसाब किताब गरेर यो गरेर जा भनेको अर्थ के हो?
हो, त्यति बेला तपाईँले पुलिस कहाँ उजुरी किन नगरे भने?
त्यो सानो कुराको लागि म किन उजुरी गर्ने भन्ने कुरा भयो नि त यहाँ।
अहिले पनि उहाँले त म त पिटेकै होइन भन्नुहुन्छ त, तपाईँ अब कानको जाली फुट्ने गरी पिटे भन्नुहुन्छ।
त्यो कुट्ने गाली।
त्यो के हो कानको जाली फुटे हो? साँच्ची हो? तपाईँहरूको बिहे भएको 3 वर्ष अगाडि यत्रो वर्ष गुपचुप राख्नुभयो, 6 महिना अगाडि तपाईँहरूले चाहिँ नि विवाह दर्ता गर्नुभयो, त्यति बेलासम्म तपाईँहरूको झगडा छैन, छैन नि त।
हजुर, हजुर, झगडा थियो, मैले बोलिनँ नि त।
होइन, तपाईँ बोल्नु भएन, तपाईँ नबोल्नुको कारण खोज्दैछु म।
हजुर हजुर, भन्नु न।
जब बिहे दर्ता भयो तपाईँले न्यु खोज्न थाल्नु पऱ्यो क्या छवि ओझासँग। के तपाईँ सम्पत्तिमा आँखा गाडे हो छवि ओझाको? पुलिसमा मिलिसकेपछि नि, मिल्यो भन्ने कुरो आयो है सञ्चारमा, तपाईँ त उहाँसँग घर जानु पर्थ्यो कि फेरि दाइ भाउजू कहाँ आउनु पर्थ्यो त?
हजुर हजुर,
मिलिसकेपछि त जानु पऱ्यो नि त।
मिलिसकेपछि म जानु पर्थ्यो। यदि उहाँले घरकै रूप देखाएको भए म जान्थेँ।
कति सजिलो है डिभोर्स। बिहे गर्न त धेरै गाह्रो भएको थियो त, टाइम लागेको थियो त कति।
सजिलो छैन, सजिलो छैन, सजिलो छैन।
अनि तपाईँले 22 गतिको घटना आज 30 गते डिसिजन गरिदिइसक्नुभयो डिभोर्स। हेर्नु त कति सजिलो। बिहे गर्न त तपाईँले 3-4 वर्ष लागेको थियो त, त्यो दर्ता गरेर सार्वजनिक गर्न त्यत्रो समय लागेको थियो, डिभोर्स त 2 दिनमै सार्वजनिक गरिदिनु भयो।
होइन होइन, 3 सजिलो छैन नि एउटा केटी मान्छेलाई बिहे गरेर।
कस्तो केटी मान्छेले त सजिलो रहेछ, उहाँले त डिभोर्समा चाहेकै छैन भन्नुहुन्छ।
ए, मलाई एकदम गाह्रो भयो, मलाई एकदमै गाह्रो भयो। मलाई घाँटी थिचेर मैले हातले पन्छाउन खोजेँ सकिनँ, अर्को हातले पन्छाउन खोजेँ सकिनँ, धक्काले सकिनँ, त्यसपछि मैले लात्तले पन्छाएर म हिँडेको छु त्यो घरबाट। त्यो अर्को केटीले भोग्न नपरोस्।
तपाईँलाई रेखा थापाले छवि ओझाबाट भोगेको अन्याय त थाहा थियो त शिल्पाजी, किन फेरि तपाईँ के तपाईँलाई करियरको लोभमा पछि लाग्यो हो उहाँको?
हजुर, त्यो होइन मलाई।
अनि किन तपाईँ थापै थापै झिङ्गा महमा परे जसरी पर्न गएको त भने के?
हजुर, म यो कुरा गर्छु। मलाई त बिहे भन्ने शब्ददेखि नै मलाई नफरत भएको छ अहिले। तपाईँ कुरा गर्नुहुन्छ, मलाई सिन्दुर पोते लगाएर हिँड्न मन छैन होला, थिएन होला र मलाई मन
त्यही त भन्दैछु म। अब के गर्ने? तपाईँको त आधा जिन्दगी होइन, धेरै जिन्दगी बाँकी छ अझै, हो नि?
त्यो मलाई लागेन नि त।
सुन्नु न, तपाईँ 26 वर्षको, उहाँ 55 वर्षको, अनि तपाईँ जानी जानी गएको होइन भने 26 वर्षकोले 55 वर्षकोसँग बिहे गर्नुको पछाडि त तपाईँको केही न केही स्वार्थ त हुनुपर्छ नि।
हजुर,
तपाईँ त्यत्तिकै
स्वार्थ त्यस्तो थिएन।